Hello, welcome back to my new video साथीहरू। आज चाहिँ मेरो ब्लगमा तपाईँहरूलाई स्वागत छ। आजको दिन चाहिँ कसरी, आज चाहिँ माघे सङ्क्रान्ति के, सो तपाईँहरूलाई ह्याप्पी माघे सङ्क्रान्ति भन्दै आजको दिनको सुरुवात गर्न चाहन्छु। हामी चाहिँ बिहान उठेर के भन्छ मुखसुख धोएर बसिसकेको छौँ। आज चाहिँ मेरो बाबाको बर्थडे पनि हो। बाबालाई बर्थडे विस गर्ने भनेको बाबाले पैसै दिनु न, मसँग छैन। यहाँको यस्तो छ, अहिले दिउँसो घाम लाग्छ हौ। आजको दिन चाहिँ कसरी बित्छ सो तपाईँहरूले हेर्नुहोस्, भिडियोलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला।
कपाल मिलाउँछु
कपाल मिलाउँछु रे।
बुझ्दै भयो के।
तिमी कहाँ हराएको हौ?
लम्बी कहानी पछि भनौँ न, आऊ यहाँ।
बिहान बिहानै आउँछु। मम्मी जानु।
9 बजीतिर आउँछ अहिले फेरि म यहाँ काम गर्न।
मासु रे, अझ अझ अझ।
ल ल, अहिले बोल्छु।
ल बाई। धोका भएकै। म चाहिँ अहिले मासु ल्याउनु जाने, मासु खाने हो मासु। साथीहरू, आज चाहिँ के भन्छ माघे सङ्क्रान्तिको दिन बाबाले टिको लगाइदिने रे के। अनि पैसा चाहिँ यहाँ पहिल्यै दिइसक्नु भयो है, धेरै 10 रुपियाँ। 10 रुपियाँ बल्ल लाइन गयो कि। ल बाबा छिटो छिटो टिका लगाइदिनु, फेरि 50 रुपियाँ दिनु न।
कहाँ लाग्ने?
यहाँ लगाइदिनु। ल भन्नु त पहिला ह्याप्पी सङ्क्रान्ति भन्नु त।
ह्याप्पी माघे सङ्क्रान्ति सबैजनालाई, बिटिया रानीलाई।
मेरो छोरिया बिटिया भन्नु, मेरो क्युट छोरी माइजान भन्नु।
ल यति मात्र।
यहाँ त खै त, यहाँ अलि माथि यहाँ।
के? त्यही ठिक छ, हेर त्यहाँ ठिक छ।
रुक्नै साथी, म ऐना हेर्छु कस्तो। ओ भेउसी ड्याड्सले बोलाउनु भएको। हाम्रो मम्मी चाहिँ उहाँ गएर के हेरेर बस्नु भएको खै कुन्नी। यहाँ हेर बहिनी हेर, अबे कति सानो 3 ठाउँ हुन्छ यहाँ। अहिले यहाँ टिका लगाएपछि फेरि मलाई उस लगाउनु मन, यहाँ कालो टिका लगाउनु मन लाग्छ क्या। कस्तो छ्या यहाँ भनेको बाबाले यो मेट्दैन तर
आधी मुख देखियो।
यहीँ छे। कस्तो कस्तो लु भयो होला। यहाँ चाहिँ लाइन गएर केही देखे छैन कि। यहीँ छ, यहाँ के के गर्नुलाई
के गर्ला खेत?
कुन खै, एक्सक्युज मी। लु लाइन गयो कि फोन चार्ज लगाउने भनेको चार्जै छैन। सो अहिले भेट्छु तपाईँहरूलाई चाहिँ म। आज म के के गर्छु, आज खाना मैले बनाउने हो कि। माघे सङ्क्रान्तिको दिन खाना मिठो मिठो बनाउनु परेन मैले। हेलो साथीहरू, अब चाहिँ मेरो मम्मीले टिका लगाइदिँदै हुनुहुन्छ है। Thank you. ए बाबाले मलाई ढोग्नु
ए माघ महिना जस्तै चिसो दिमाग होस्, आगो जस्तो दिमाग नहोस्,
कस्तो आशीर्वाद दिन्छन् हेरी।
धेरै धेरै चिसो दिमाग होस्, खरो दिमाग नहोस् मेरो जेठी छोरीको।
भयो सकियो। मम्मी ढोग्नुभयो, भयो भयो पर्दैन। बाबाले चाहिँ मलाई ढोग्नै गर्नु भएन।
भोलि भोलि।
मैले दर्शन दिएँ ल सबजनालाई दर्शन।
आयुष्मान भव, आयुष्मान भव।
मेरो बाबाले खत्रै आशीर्वाद दिन्छ नि हेरी, तर के गर्नु मेरो रियाक्सनै त्यस्तै जान्छ अनि हेरी आशीर्वाद पनि त्यस्तै नै आउँछ। म चाहिँ अलि धेरै रिसाउँछु कि, त्यसैले गर्दाखेरि मलाई त्यस्तै त्यस्तै आशीर्वाद मिल्छन्। सो don't mind है साथीहरू। हेलो गाइज,
हेलो,
अब चाहिँ हामी जान्छौँ कतै भन्ने अघि फोनमा बोलेको थिएँ नि दिदीसँग, हो दिदी, त्यो दिदीको घर जान्छौँ।
लाइट बन्द गर।
अब चाहिँ म लाइट अफ गर्छु। अब चाहिँ हामी हिँड्यौँ ल, हिँड्यौँ ल, बाई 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 भन्न चाहन्छु भन्ने भएन। अब चाहिँ हामी गएर आउँछौँ। बाहिरको माहौल चाहिँ यस्तो छ साथीहरू। अब चाहिँ हामी उहाँ सोनिया दिदीको घरमा जाने कि, अघि भिडियो कल त बोलिरहेको थियौँ नि, त्यो दिदीको घरमा जाने हो। सो हेर्दै जानु भिडियोलाई। बाहिरको माहौल।
कहाँ जाने हो अरे?
सोनिया दिदी घर त्यही त हो नि। Bye bye.
Bye bye.
उहाँ चाहिँ आन्टी बतासे छे।
Bye bye.
हामी चाहिँ झोला ल्याउन फिर्ता फर्क्यौँ कि, सानो ब्याग ठिक्कको दिनु न अट्ने जति। आची त्यस्तो होइन कि यो दिदी हरियो पठाइदिनु त सट्ट छिटो छिटो। धोका। ल हामी चाहिँ हिँड्यौँ। ल म गएँ।
त्यो के पठाउनु?
ए काइना भएको चप्पल हाम्रो राम्रै छ चप्पल। ल म गएँ। ओइ बाँदर, बिहान बिहान कस्तो लागिरह तँलाई?
यस्तो लाग्यो। बाटोमा भ्लग गर्न सक्ने होइन यस्तो मतलब बाटो त हो क्या, अलिक पुरै देखाउने बाटो मान्छे नभएको बेला मात्र गर्नु।
थुक्क चुडन। के यो बाटो होइन, यो बाटो होइन, यो बाटै त हो। देखाइ त रहेको छु, अरू के देखाउने हो र? त्यही मान्छे नभएको बेला त हो नि भिडियो खिच्ने भनेको। तँलाई के थाहा, कसैले यहाँ झुक्केर भिडियो खिच्दियो भने बेइज्जत हुन्छ।
यस्ता नि भ्लग
कति राम्रो आयो हेर्न।
साथीहरू। ऊ त्यहाँ चाहिँ म पढ्ने स्कुल हो। खै देखाइ त कस्तो आएर
देखाइदिए हो।
नै के खै कस्तो आएर क्यामेरा भनेको देखा त, यता फर्काइ भनेको के कस्तो।
हामी चाहिँ आइयो ल यहाँ। बिहान बिहानैको माहौल यस्तो छ यहाँको। बाहिर बसेर घाम ताप्नु भयो।
बिहान कति बजेको, कति बजेको ठ्याक्कै हेर, 9:52 8:52 हो।
के हेलो गाइज,
हेलो गाइस, ये भुलुङ भुलुङ डरेगा डरेगा।
नमस्ते हजुरआमा।
1v1। Hello guys, म चाहिँ भुरुङ्गा नचाउने मान्छे।
यस्तो भुरुङ नचाहन्। कहाँ गइन्
उता पछाडि यता हेर्नु
यो भाइ?
आकृति तिमी ढोग गरे भ्लगमा।
को हुन्? भ्लगमा
हेलो गाइस, यो चाहिँ हाम्रो सोनिया दिदी।
यस्तो हरेको।
को चाहिँ? सोनिया दिदी को चाहिँ?
ओ my God, दिदीले काम नि गर्छिन्।
तिमी जस्तो के कति काम गर्छ?
आन्टीले त
आजलाई देखाउन ल, तिमी आउने भन्ने थाहा थियो।
ए नमस्ते आन्टी।
मम्मीलाई सोध मैले कति काम गर्छु। मैले काम गर्छु कि नै? एकदम मेरा गरेर उयो मम्मीको हात त्यस्ता भएन।
ओ गर्ने भएर गर्ने भएर देखिराख के तिम्रो काम।
मम्मी भन्नु मैले काम गर्छु कि नै? उहाँ हेर चक्कु देखाएर भनेपछि देखे, उहाँ चक्कु देखाएर भनेपछि धम्काइसी।
धम्की लगाउँछु।
यस हाम्रो तारा।
भयो।
हेलो गाइस, आज चाहिँ माघे सङ्क्रान्ति।
के छ खबर र? तिमी त चुप्प बनाएर बस्नु त केही बोलेको।
म त ठिक छ। यस्ताको भ्लगमा बोलाउने त मैले नबोलाउने।
ऊ आइफोन देखाइकन अरे हामीलाई हेर न।
Thank you aunty, happy Maghe Sankranti.
लौ। Happy new year भन्न ब्लगर खाना त यस्तो हो, त्यो भन्न जान्दिनँ।
होइन होइन, झुक्किएर हो कि। यी हेर्नु खाइ ल।
खाने नखाने तिमीहरूलाई पनि फरक पर्छ।
त्यही त वा। त्यही नखा भन्ने घिच्यौ तिमीले त।
रिसले जल्छन् क्या अब यस्तो भयो भयो घिच्छु नि आन्टीले दिएको।
नखा भने नि घिच्यौ।
रिस गर्छन्, के गर्नु अब यस्तै छ जिन्दगीमा। रिस गर्ने मान्छे धेरै भएपछि यस्तै हुन्छन् न।
त्यहाँ देख्छ
अँ भन,
त्यो टाउको यति टाउको मात्रै देख्छ के।
देखे होइन ल मलाई भिडियो खिच्न आउनु न भने। हजुर रिस गर्ने मान्छे भएपछि यस्तै यस्तै रिस गर्छन् कि। खाइ
खान्छ त।
तिमी कहाँ बिजी भइसक्यो कि म्यासेज नै हेरेन।
त्यो कारण छ, म त भ्लगमा भन्दिनँ।
रोउँछ ल। दिदीले कारण भ्लगमा भनिदिने रे, अनि यहाँ मलाई छुट्टै मुखले भन्छन् रे कि। ल
भर्खरमा यहाँ तल हेर्नु न।
त्यसलाई 90 हो क्या होइन?
यता नभए
हो कि पागल घर यसको।
होइन के खाना पनि भिडियो बनाउने भगवान्।
अनि देखाउनु चाहिँ पर्यो नि होइन आन्टी, कस्तो रिस गर्छु नि, कस्तो
हामीलाई कसैको रिस हुन्न भगवान्, यस्तो कमेडी देख्दाखेरि हाँसो लाग्छ र पो।
कस्तो मिठो भयो, मैले खाएको भएर होला।
मैले खाएको भएर मैले त्यही भन्ने थालेको थिएँ।
मेरो मम्मीले बनाएको भएर यति मिठो भएको।
दिदीले काम गर्नु देखाइदिने काम गरेको प्रुफ।
अरू बेला गर्नु त्यही बेला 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 गरेको भए देखाउनु परेको।
हामी सुस्मिता जस्तै।
जति बेलै सुतेको देख्छु म आउने बेला।
अब टाउको चिलाउने।
पोपट हो क्या?
पोपट हो गयो भन्दाखेरि ठ्याक्क
ओ, मेरो फोन आएको के त?
मिथुन अङ्कलको याद।
यहाँ पुरा है, यहाँ पुरा।
साँच्चै मिठो भयो त, म पसलबाट ल्याएको होला भनेको।
मेरा दुईटा कपडा अटाएनन् सोनिया यहाँ।
मेरो बर्थडेको पनि मिठाई दिदी।
मेरो चाहिँ बर्थडे आउन।
यस्तो बर्थडेको दिन त मिठाई चाहियो नि। मैले पनि त तिमीलाई नि भत्ता आएपछि, don't worry.
यता हेरेर भन त, भत्ता आएपछि यिनले मैले आज आइथिन् बर्थडेको दिन, मलाई थाहा पनि थिएन। पछि बिहान मोबाइलमा फोटो देखेको थिएँ, अनि त्यहाँ सुस्मिता मिठाई, सुस्मिता मिठाई भने, कसको मिठाई?
त्यो त म त केही पनि
तेरो बर्थडेको मिठाई छैन दिदी, ल्याएन, पछि दिन्छु। अझैसम्म त मिठाई पनि खाइ छैन।
मेरो बर्थडे नि त कहाँ दिनदिनै आउँछ त नि अनि।
कति रमाइलो गरेको र झलाउने आउँदैन त।
रमाइलो गरेँ, रमाइलो गरेँ मैले। वाउ।
यहाँ हामी कति सिरियस कुरा गर्दैछौँ होइन।
त्यस्ता ज्यादा सिरियस कुरा हामीलाई बाल छैन।
ऊ अङ्कल आउनु।
भ्लगमा देखाइदिनु।
अङ्कल नमस्ते। खै खै हामीलाई हाम्रो सामान खै भन्ने हँ?
हाई गाइस हाई गाइस, सिधै मासु खै भन न, मासु खाएर भ्लगमा भन्न लजाउँछौ।
हामीले हाम्रो
त्यो पनि पाएको।
के लजाएको हो त अनि।
सुकुटी खाने भन्न।
अब त्यही ल्याएर बेच्न जाने हो के?
यता देखाइन।
ल।
जान्छ कि अहिले गएर समेटा तान्छ हो, तर यिनले मलाई उस नगरिकन उता जाऊ।
यस्तो
हजुर, दिएको होइन मैले मिठाई।
के त्यही त 5 रुपियाँ लगेर गएँ नि।
तिमीलाई के दियो?
केही न केही म दिन पर्दैन, म त बहिनी हो।
1 रुपियाँको मिठाई पनि नदिएको।
एउटा कुरा भन्छु के तिमीलाई,
8 करोड कि 80 लाख
बिल्ला हान्न लाग्यो।
सुन न, तिम्रो नाम काट्ने को चाहिँ हो
चोरेर 7 जना।
कसले भन?
भन्न त?
नै, कसले भन?
हो सोफिया दिदी।
होइन, किन डराउने म? कसले भन? होइन, खोज्छ सोचे। तिमी अझै खाएको खाइ खाएको खाइ जतिखेर पनि अर्कोलाई खोज्यो भने।
को चाहिँ अरे?
अनि के कोचे कोचे भन्छ तिमी? कोचे खालि कोचे कोचे गर्छौ तिमीले।
अँ भयो भयो। सोनिया दिदीको नाम चाहिँ कोचे है, चाहिँ कोचे।
भन भन भन, I don't care. तिमीले मेरो नामै हेर्न सक्छौ।
तिम्रो नाम काट्ने त्यही हो, तर तिमीले देखाएको छैनौ क्या होइन?
Okay, I don't care. यता हेर न, मलाई नि भ्लगमा देखाउन मेरो सुर्के थैली। कति छ त्यो पनि खोलेर हेर्छ।
खै खै कति देखाउ देखाउ न,
No, no, don't reveal it.
भए पो देखाउँछ।
यहाँ हेर, यत्रो
तो के के राख्नु?
मैले गरिबको छोरो भेटायो भने भन न जाऊ।
त्यही हो।
यसमा सरस्वती पूजा कुर्ता लगाएर मैले कुर्ता
साथीहरू मासु आउँछ भनेर कुरेको अझै आएन। टाइम 10 बज्न लागिसक्यो कि बजिसक्यो थाहा भएन। मासु अझै आएन, घाम लागिसक्यो। मेरो बहिनी चाहिँ झ्याउ लाएर ऊ उहाँ साइकल छ, साइकलमा गई कसलाई चढाउँदै झ्याउ लाग्यो हो, अझै आएन। साथीहरू यो चाहिँ के हो, मैले यहाँ बस्दा बस्दै देखेँ नालीमा। What is this? चलिरह
कुर्दा कुर्दै 10 बजिसक्यो भन्न।
कुर्दा कुर्दै भयो 10:30 भन् गीतसँग मिल्छ। यही हो साथीहरू मासु आउने टाइम हो। एक घन्टा लाग्यो झ्याउ लाग्नु।
पैसा दे के
पैसा ल दे
जा आफै दे जा।
ल अब डिप्रेसनमा गयो नि जाऊ, मासु आयो।
कस्तो हो र? ल
पीछे चलो, पीछे।
ए अझै फोन नि हो। ल सुस्मिता हाँस हाँस, त्यो स्याडो नि होइन कि हाँस अब।
पीछे चलो, पीछे।
चलो आऊ दिदी। कसम 11 त बज्यो बज्यो होला।
बस्नु। अब चाहिँ हामी घरतिर हिँड्ने साथीहरू। बस्नु है आन्टी। बल्ल बल्ल कति बज्यो गाइस? हेर्नुपर्छ, टाइम हेर्नुपर्छ है। हेर्न सक्नुहुन्छ यहाँ 11, 10:30 हुन। बाई बाई सबैजनालाई, बाई बाई। यस्तो झ्याउ भयो नि साथीहरू, हामी अझ 8:30 बजे आएको।
Bye Bye.
Bye bye.
Bye bye.
अहिले नतर।
अब चाहिँ त नताल होइन, बाबाले मलाई जाक्की जा गर्नुभयो, त्यही भएर म हिँडेँ। अब चाहिँ हजुरहरूलाई घर पुगेपछि देखाउँछु है साथीहरू। अब चाहिँ हल्का हल्का चार्ज पनि छैन। अब चाहिँ हामी घर आइपुग्यौँ, हेर्न सक्नुहुन्छ होइन।
अब मम्मी बाबाले कति भन्नु थाहा छैन होइन, बल्ल बल्ल घर आएको। बाबा चाहिँ त्यहाँ बस्नु हो, रिसाएर हेर्नुभयो बाबाले।
के रिसाउने र? मलाई रिस उठेछ। म चाहिँ त्यति बेला पकाउने।
आयो।
मम्मी आएम, भोक लाएर मेरो पेट दिमाग खराब भयो। मलाई खाना दिनु, अरू केही चाहिन्न।
साथीहरू, अब चाहिँ मैले यहाँ खाना बनाउन थालेँ। खाना बनाउन थालेको छु। अब चाहिँ आँसु पकाउँछु मैले। म चाहिँ बेला मौका हेरेर मात्रै खाना पकाउने गर्छु। म चाहिँ यहाँ कुकरमा पकाउने हो। यहाँ ग्यास बाल्छु। खतरा तरिकाले मैले पकाएको तरिकालाई उस नगर्नु ल भन्ने। अझै ग्यास बुझिसकेको छ। चाहिँ यहाँ मैले कता गयो? ए, यहाँ चाहिँ मैले उसहरू पिसेर राखिसकेको छु के। यसको खोली यहाँ मसलाहरू पिसेर राखिसकेको छु मैले चाहिँ। यहाँ सबै मसला, अदुवा, लसुन अनि फेरि उसके टमाटर एकै ठाउँ पेस्ट बनाएर राखिसकेको छु।
मसित एक मसित कहाँ?
अब चाहिँ म पकाउँछु। यो कुकर किन यस्तो ढल्किन्छ र अचेल?
मसला कुट्यो। यता हातमा ल्यायो है, यहाँ करन्ट आउँछ क्या।
भात बसाल्दिनु न छिटो।
त्यही त बसालेको कै।
ए, यहाँ चाहिँ प्याज काटेर राखिसकेको छु।
ल यता हातमा ल्यायो है, झुक्केर।
ल के ल मम्मी नाच्नुहुन्छ फेरि। यो तेल मलाई मनै पर्दैन, गनाउँछ। भोक लागेर कस्तो। म चाहिँ अहिले यो सब रेडी गरेर भेट्छु ल। साथीहरू, अब खाना चाहिँ बनेर भ्याइसकेको छ। बल्ल मम्मीले चाहिँ यहाँ ढिँडो बनाउँदै हुनुहुन्छ। चाहिँ मासु बनिसकेको छ यहाँ ढिँडो। बहिनी, ए बहिनी, कस्तो भयो खाना?
मिठो।
मैले बनाएको त खै यता हेर। बाबाले चाहिँ यहाँ कुकुरको लागि यहाँ खाना बनाउँदै हुनुहुन्छ क्या। अब चाहिँ पेट पूजा गर्ने हो। कम्ता भोक लाग्यो आज, नास्ता नखाएको, अनि त्यसैले आज 11 बजे नै भोक लाएर मर्न आँटेको। कसर स्पुन छैन मम्मी?
स्पुन छैन क्या।
एकछिन ल, भात खाना राखिसकेको छु। अब चाहिँ खाने हो।
म चाहिँ फेरि थप्न आइसकेँ।
यो चाहिँ फेरि थप्न आइसक्यो। अब चाहिँ म यहाँ बसेर खान्छु ल, यहाँ बसेर।
हेर त, म बस्छु भने
अर्को दक्षादेखि कता सानो चक्कु
म उस पनि खान्छु थोरै।
हुन्छ, झोला दिनु कि
यहाँ चाहिँ हामीले खाना खान लागिसक्यौँ। बाबा कस्तो छ?
राम्रो।
राम्रो त भइहाल्छ, मैले पकाएको।
यति नकान्छ।
अहिले खान्छु म। लु पानी
बाबा।
के हो?
ले आ। त्यसरी त दे नभएको नि त्यो। मासु बसाउनु कि
यहाँ बसे।
होइन, भिडियो खिच्ने। लु मेरो खाना चाहिँ अब म स्टार्ट गर्छु ल।
अचारमा राखेर।
साथीहरू, मैले चाहिँ खाएर भ्याइसकेँ कि यहाँ थिएँ, माथि थिएँ, अहिले खाँदा खाँदै यहाँ तल झरेँ। यहाँ चाहिँ मम्मीले खाँदै हुनुहुन्छ अहिले। धेरै भएर उठ्न नि झ्याउला। खाना धेरै खाएपछि मलाई निद्रा लाग्छ कि, खाना धेरै खाएपछि निद्रा लाग्छ, सुत्न मन लाग्छ कि। गाडीको थाल चाहिँ रित्तो पारेँ। अब चाहिँ सुत्छु, एकैछिन सुत्छु अनि उठ्छु। मम्मी सेलरोटी हाल्ने बेला उठाउनु है, मैले हाल्ने हो। मान्ने
मान्ने।
मान्नु न, मान्नुहुन्छ?
अहिले मैले मान्नुलाई बाबा कराउनुहुन्छ आफै त। यति दिनभरि के उता
दिनभरि बिहानभरि म काम गरेर आएँ।
बाहिर लगा।
पानी खाएर नि उल्टी आउला चाहिँ। ल त्यही हो, अब चाहिँ म भाँडा माझ्न जान्छु। रुन मात्रै मन लाउँछ, जति बेलै भाँडा मात्रै मजाउँछन्। अनि दाइले पनि नाम भाँडा रानी राखिदिनु हो, यस्तो टेन्सन पर्छ के थाहा। ल साँच्ची धेरै
अब होइन हिँड्दा पनि।
के म त खाना पकाइदिउँ, जेसो गर, म त माझ्दैन। सिलौटो पनि मैले धोएँ। आया हाम्रो बाबाले फेरि आया आमा, अब यहीँ सुत्ने हो म। कस्तो हुनुहुन्छ, छुट्टी नि राम्रोसँग मनाउनु दिनुहुन्न, पढ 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 अरे जति बेलै। साँच्ची कसम कति धेरै खायो, पेट दुखेर हो कि मेरो, निद्रा मात्रै लाहा। अब चाहिँ बहिनीले भाँडा माझ्छ अरे, मैले चाहिँ त्यो मान्न पर्दैन, त्यही खुसीको कुरा हो। मैले चाहिँ अब भाँडा माझ्नु पर्दैन। मेरो दाँतमा केही लागे नभन्नु है केही पनि, भर्खर खाना खाएको नि त, त्यसैले केही भन्न पाउनुहुन्न। बहिनी भाँडा माझ्छौ? मैले खाना पकाएको नि त, जे भयो नि मान्न त पर्यो त।
नाटक नगर।
अनि मैले पकाइनँ।
के तैँले कहाँ पकाएको?
ए
खाना पकाउने बेला अरूले पकाउने, आफ्नो नाम लगाउँछस्।
यहाँ भिडियो पुरुप छ के बाबा, पुरुप पुरुप।
कुर्सी लिएर आइज। कुरो सुरु भयो खाना यसले बनाइदियो होइन गाई। झुट बोलिरहेको।
भयो। मम्मी खाना कसले बनाएको?
तिमीले।
अनि त्यसै भयो। आया ओहो, हाम्रो बाबा त के अरे, यदि तपाईँहरूको बिहेमा भाँडा माझ्ने मान्छे खोज्नु भएको छ भने चिन्ता नगर्नुहोस्, किनकि हाम्रो घरमा छ भाँडा रानी।
यहाँ पाँच।
ए कुर्सी ल्याए। सरी सरी, म त निस्केँ एक नम्बर हरामी।
चटाइ भन्नु
हजुर,
माथि नराख तर।
अनि हजुर के माथि बस्नुभयो त बाबा?
हेलो, खाइस् खाना खाइस्? अँ खाएँ। के खाइस् त? अँ हामी पनि भर्खर खाएको।
छाडा त
काम के छ र तेरो बारेमा त्यही त खाने घाममा बस्ने।
दाइ।
रमाइलो के को रमाइलो? चाँडै आएछ आज। सुनेस्, अलि चाँडै आएस् आज भनेको। के भर्खर भर्खर खाना खान लाग्यो र?
ह्याप्पी मकर सङ्क्रान्ति।
ल ल ल ल।
पुरा बाबालाई दाईको याद आइदिरहेको आज सधैँ आउँछ। दाई चाहिँ काममा जानुभएको के, अनि त्यसैले सम्झिनु भएको, आज छुट्टी ल्याएर बस बाबु भन्दै हुनुहुन्थ्यो। आज चाहिँ दाईको के भन्छ त्यो उसके महिनाको फर्स्ट डे नि त, अनिखेरि सब सामानहरूको उसहरू बुझाउन पर्छ साउलाई। अनि त्यसैले त्यही आज चाहिँ दाईलाई ओभरै चाप हुन्छ कि, सो त्यसैले आज दाईको छुट्टी छैन, भोलिको लागि छुट्टी लिन भनेछौँ। अब के गर्नुहुन्छ, के गर्नुहुन्छ?
मुला नछेक्नु, यहाँ मुला घाममा छेकियो के।
हतै नै बस्न दिनुहुन्न। ल
फर्स्ट टाइम रोटी हाल्न लगाएको, हेरौँ कस्तो हुन्छ होइन। अनि ल रुक्नु भयो।
उल्टो रोटी हालेको
कस्तो आएको यस्तै त होइन, मैले यतैबाट त्यस्तै घुमाएँ, यताबाट।
रोटी कताबाट घुमाउने हो? उताबाट घुमाउँछ यताबाट।
ए ल अब अर्कोचोटि फेरि रोटी हेर्नुहोस् कस्तो थियो रोटी डङ्गो।
हेलो साथीहरू, म चाहिँ सुतेर उठिसकेँ। अहिले चाहिँ 4:10 भइसकेको छ। मैले रोटी हाल्ने भनेको सुतेर यस्तो छ, बहिनीले हालेको रोटी, बहिनीले गराएको रोटी हो गाइज। यस्तो कहाँ हुन्छ? यहाँ चाहिँ के हुन्छ, उस बाहिर खाना बनाउने तयारी हुँदैछ। बाबाले चाहिँ यहाँ तरुल बनाउँदै हुनुहुन्छ। बाबा
बनाउँदै होइन, बनिसकेको। अब
अँ बनिसक्यो रे।
खाना बनाउने तयारी हुँदैछ होइन, खाना बनाएर भ्याइसक्यो।
कस्तो कस्तो भन्नुहुन्छ फेरि।
भएको कुरा भन्नलाई के
यहाँ चाहिँ तरुल उसान्नलाई पानी उबाल्दै हुनुहुन्छ। मम्मी के के बनाउनु भयो?
मैले रोटी बनाएँ, दाल पकाएँ, त्यही हो।
हजुरले नि यो त्यो रोटी बनाएको? ए राम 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 राम, मम्मीबाट यस्तो एक्सपेक्ट गरेको थिएन मैले।
अरू के गर्नु, छोरीहरूबाट बनाउला नि एक्सपेक्ट गरौँला खामला भन्नु त्यस्तै भयो होइन।
तिमीलाई उठाएको गरेको त
अब।
के अरे कति बेला मैले थाहा पाइनँ त, निन्द्रामा मैले केही थाहा पाउन्न।
तिमीलाई उठाएको।
मैले उठाउनु भनेकै थिएँ, अलि साह्रो उठाउनुपर्छ। साँच्चै मेरो टाउको दुखी छ। मैले चाहिँ खिचडी बनाउने हो है साथीहरू, हेर्नु ल। हजुर मम्मीले हेर्ने रे, हँसाउनुहुन्छ। गाइज यहाँ चाहिँ हाम्रो दाइ आउनुभयो के, यहाँ हाम्रो दिदी पनि आउनुभयो। हेलो दिदी, कहाँ देखाइ छैन न दिदी? होइन कि अघि फेरि अघि देखाएको थिएन। दिदी चाहिँ आउनुभएको अघि नै हो, म चाहिँ भर्खर देखाउँदै हो। यहाँ चाहिँ यसले हालेको रोटी खाँदै त्यो फुल जस्तो रोटी। के भन्छ, मैले खिचडी बनाउँछु भनेको बनाइनँ, मेरो झ्याउ के अरे मलाई झ्याउ लाग्यो। हाम्रो दाइ चाहिँ आइसक्नु भएको छ, अब चाहिँ फोन लैजानुहुन्छ। बाई बाई भन्न चाहन्छु, भन्न नि भएन।